नमस्कार।
नमस्ते।
सम्पूर्ण इलेक्ट्रोनिक मिडिया हेरेर बस्नुभएका दर्शकवृन्दलाई म गुरुदीप सुब्बा, दार्जीलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनको जोइन्ट सेक्रेटरी। मसँग हुनुहुन्छ दाजु बालागिरी, उहाँ पनि दार्जीलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनको जेनरल सेक्रेटरी एजिएस नै हुनुहुन्छ। विशेष गरेर आज हामी फेरि सम्पूर्ण दार्जिलिङका फुटबल प्रेमी दर्शकवृन्दको सामुन्ने एउटा सन्देश लिएर आएका छौँ। गत 31 जुलाई 2024 को दिन कलकत्ताको पार्क होटलमा आइएफए इन्डियन फुटबल एसोसिएसनको तत्वावधानमा वार्षिक सभा उहाँहरूले आयोजना गर्नुभएको थियो र दार्जीलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनलाई प्रतिनिधित्व गरेर हामी दुई त्यहाँनिर अंशग्रहण गर्न गएका थियौँ र लगभग त्यहाँनिर 200 भन्दा बेसी विभिन्न जिल्लाका फुटबल संस्थाका व्यक्तित्वहरू, प्रतिनिधिहरू अनि फुटबलसँग सम्बन्धित प्रतिनिधिहरू आउनुभएका थिए है। त्यहाँनिर हामीले पनि हाम्रो दार्जिलिङको फुटबलको स्तरलाई बढाउनुको निम्ति आइएफए समक्ष केही कुराहरू राख्यौँ, केही प्रपोजलहरू राख्यौँ है। तर समयको यति पाबन्दी हुँदो रहेछ, हामीले बोल्नै नपाउने खालको स्थिति हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि हाम्रो दाजु बालागिरी ज्यूको परामर्श लिएर चाहिँ उहाँले मलाई नै केही प्रपोजलहरू राखिदिने निवेदन गर्नुभयो र हामीले प्रपोजल राख्यौँ र हामीले राखेको प्रपोजल, आइएफए समक्ष राखेको प्रपोजल चाहिँ थियो एउटा चाहिँ हामीलाई जहिले पनि प्रत्येक वर्ष आइएफएले अन्डर 12, अन्डर 14, अन्डर 17 एउटा फुटबलको आयोजना गर्छ र त्यही नानीहरूलाई लिएर चाहिँ बङ्गाल एकाडेमीमा चाहिँ उहाँहरूले छनौट गर्नुहुन्छ है। र त्यसको नोटिफिकेसन चाहिँ हामीलाई वर्षेनी एकदमै ढिलो आउँछ। हामीलाई जस्तै टुर्नामेन्ट हुनुभन्दा 4-5 दिन अगाडि मात्र हामीकोमा नोटिफिकेसन आउने भएको कारणले गर्दा चाहिँ हामीले दार्जिलिङको कुना कुनामा गएर प्रतिभाशाली नानीहरूलाई छनौट गर्नु चाहिँ हामीलाई धेरै गाह्रो पर्छ र टिम हामीले राम्रोसँगले बनाउनु पनि सक्दैनौँ। र सर्वप्रथम हामीलाई चाहिँ नोटिफिकेसन अलिक छिटो कमसेकम 20-25 दिन अगाडि दिनुहोस् ताकि हामीले राम्रोसँगले राम्रो नानीहरूलाई छनौट गरेर टिम बनाउन सकौँ भन्ने एउटा प्रपोजल थियो। सेकेन्ड थियो यही क्याटेगोरीको अन्डर 12, अन्डर 14, अन्डर 17 को कुनै पनि एउटा टुर्नामेन्ट चाहिँ हामीलाई पनि दार्जीलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनले पनि दार्जिलिङमा चाहिँ गर्नु पाऊँ भन्ने एउटा हामीले प्रपोजल राखेको थियौँ। अनि अर्को थियो हामीलाई कुनै पनि खेल, अब फुटबल खेलकै कुरा गर्नु पर्दाखेरि यसको स्तर बढाउनुको लागि चाहिँ हामीलाई क्वालिफाइड रेफ्रिज अनि क्वालिफाइड कोचेसहरूको जरुरत हुन्छ र हाम्रोमा यही कुराहरूको कमी भइरहेछ अहिले दार्जिलिङमा। हामीमा क्वालिफाइड रेफ्रिज, सर्टिफाइड रेफ्रिज र कोचेसहरू नभएको कारणले गर्दा पनि हामीले हाम्रो दार्जिलिङको फुटबल खेलको स्तरलाई हामीले बढाउन सकेको छैनौँ, गुणस्तरीय बनाउन सकेको छैनौँ भन्ने हामीलाई भान भइरहेको कारणले गर्दा चाहिँ हामीलाई चाहिँ आइएफएले डी लाइसेन्स, त्यो चाहिँ कोचको हो, अनि अर्को चाहिँ सर्टिफाइड रेफ्रिजहरूको पनि हामीलाई प्रबन्ध मिलाइदिनुहोस् भनेर हामीले त्यो पनि राख्यौँ। अनि अन्तमा चाहिँ हामीले एउटा प्रपोजल चाहिँ एकदमै मुख्य रूपमा चाहिँ के राखेको थियौँ भने एटलिस्ट दार्जिलिङको दुईवटा टिमलाई चाहिँ सिएफएल भन्छ, कलकत्ता फुटबल लिगमा है चाहिँ हामीलाई अंशग्रहण गर्न दिनुहोस् भनेर हामीले प्रपोजल राखेको थियौँ। यो चाहिँ एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दा त्यहाँ लोकल मिडियाहरूले पनि यो विशेष गरेर दुईवटा हाम्रो क्लब्सहरूलाई चाहिँ त्यहाँ अंशग्रहण गर्न दिया जाओस् भन्ने प्रपोजललाई चाहिँ उहाँहरूले हाइलाइट गर्नुभएको थियो है। यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्दा चाहिँ तपाईँको उहाँ कलकत्ताको चाहिँ टपमोस्ट लिग जुन चाहिँ हुन्छ त्यो चाहिँ तपाईँको प्रिमियर लिग, त्यसमा चाहिँ मोहन बगान, इस्ट बेङ्गल, मोहम्मडन स्पोर्टिङहरू जस्तो ठुल्ठुलो क्लबहरूले अंशग्रहण गरेको हुँदै रहेछ। त्यस कारणले हाम्रो नानीहरूले त्यहाँनिर गएर एउटा फिफ्थ टायर या फोर्थ टायरकै हामीले लिग खेल्नु सक्यौँ भने पनि हाम्रो नानीहरूले चाहिँ छिटोभन्दा छिटो ट्यालेन्टेड नानीहरूले चाहिँ त्यहाँनिर ठुल्ठुलो क्लबतिर खेल्ने मौका पाउँछ भन्ने चाहिँ हामीलाई लागेको थियो। र यो प्रश्नको उत्तरमा चाहिँ त्यहाँ आइएफए को जुन सेक्रेटरी हुनुहुन्थ्यो, अनरेरी सेक्रेटरी, उहाँले चाहिँ त्यहाँको बङ्गला न्युजलाई चाहिँ के जवाब दिएको छ भन्दाखेरि चाहिँ ठिकै छ, आइएफएले चाहिँ दार्जिलिङको एउटा क्लबलाई दियौँ अरे, त दिएपछि चाहिँ यहाँनिर आएर कलकत्तामा आएर दार्जिलिङको टिम 3 महिनासम्म लिगको लागि बस्नुपर्छ, के अरे उनीहरूको खानु, ट्रान्सपोर्टेसन, प्र्याक्टिसको जुन चाहिँ खर्च हुन्छ त्यो चाहिँ बेहोर्नु सक्छ भन्ने एउटा प्रश्न चाहिँ आइएफए को सेक्रेटरीले राख्नु भएको थियो। अब चाहिँ हामीले यो जुन हामीले राख्नुपर्ने प्रपोजल हामीले राखिसकेका छौँ त्यहाँनिर, अब चाहिँ हामीले के भन्नुपर्छ भन्दा चाहिँ हजुर हामी बेहोर्नु सक्छौँ, हाम्रो नानीहरू त्यहाँ राखेर हामी कलकत्ता लिग खेलाउनु सक्छौँ भनेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ जवाब दिनु पर्यो। र यसको निम्ति चाहिँ धेरै खर्चको कुरा हो। त्यस कारणले गर्दा चाहिँ हामी दार्जीलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनको तर्फबाट चाहिँ दार्जिलिङ, कालिम्पोङ, खरसाङका ठुला ठुला उद्योगपतिहरू, खेलप्रेमीहरू, क्लब्सहरू अनि क्षेत्रीय प्रशासनलाई पनि हामी एउटा गुहार माग्न चाहन्छौँ या निवेदन गर्न चाहन्छौँ कि तपाईँहरू अगाडि आइदिनुहोस्। हाम्रो एउटा दार्जिलिङ 11 या दार्जिलिङ एफसी भनेर फुटबल क्लब भनेर दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक यो पहाडी भेगका नानीहरूलाई लिएर एउटा टिम बनाउँ र हामीले कलकत्तासम्म पुर्याउनु सक्यौँ भने हामीलाई लाग्छ हाम्रो सम्पूर्ण दार्जिलिङ पहाडी क्षेत्रको जनताहरूले जुन सपना देखेको छ कि हाम्रो नानीहरू पनि ठुलो ठुलो लिगहरू आइएसएल र आई लिगहरू खेल्न सकोस् भन्ने यो सपना चाहिँ हामी चाँडै हुन्छ जस्तो लागेको छ हामीलाई र यो कुरामा हामी विश्वस्त पनि छौँ। र फर्दर हाम्रो त्यहाँनिर मिडियाहरूबाट धेरै राम्रो रेस्पोन्स आएको छ, उहाँहरूले पनि सहयोग पुर्याउने भएको छ। र यस विषयमाथि र डी लाइसेन्स र सर्टिफाइड जुन चाहिँ अफिसियल्सहरू छ, रेफ्रिसहरू छ, त्योमाथि अलिकति संक्षिप्त विवरण दिनको निम्ति म बालागिरीज्यूलाई प्रश्न राखेको छु।
जुन तपाईँहरूले जुन प्रपोजल दिनुभयो त्यो टोटल जम्मा प्रपोजल कतिवटा थियो त्यहाँनिर?
हाम्रो प्रपोजल चाहिँ 5वटा मुख्य रूपमा थियो।
5वटा प्रपोजल तपाईँहरूले दिनुभयो, उहाँहरूको फिडब्याक कस्तो थियो प्रपोजलमा?
यो सबै हाम्रो जुन चाहिँ माथिदेखिको नै छ है, त्यो अर्ली नोटिफिकेसन पनि उनीहरूले पठाउने भयो र हामीलाई रिटर्नमा पनि दिनुहोस् भनेर भन्नुभएको छ आइएफएले। र यो तपाईँको के अरे डी लाइसेन्सको पनि उहाँहरूले प्रबन्ध मिलाइदिनु भएको छ र रेफ्रिस एसोसिएसनको पनि त्यहाँको हेड जो चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ, प्रेसिडेन्ट एकदमै हामी दुईजनाकै नम्बर पनि उहाँले राख्नु भएको छ र हामीले पनि उहाँको नम्बर लिएको छौँ। यो चाहिँ यो दुईवटा चाहिँ एकदम
तपाईँहरूले जुन प्रपोजल छ 6वटा प्रपोजल चाहिँ भर्बली मुखले मात्रै राख्नु भएको,
पाँचवटा भर्बली, त्यो चाहिँ किन हामीले भर्बली राख्यौँ भने हामीले जुन चाहिँ पहिलातिर पनि अब प्रपोजलहरू पठाएको होला रिटर्नमा, तर त्यसको केही सुनवाई भएन। तर भर्बली चाहिँ राख्नु यति साह्रो पर्दो रहेछ, अब हामीलाई मात्र थाहा भयो त्यहाँनिर, किनभने 200 भन्दा बेसी प्रतिनिधिहरू आएको त्यो सभामा चाहिँ तपाईँको 2 मिनट पाउनु पनि मुस्किल हुँदो रहेछ। अन्त हामीले चाहिँ किन चाहिँ भर्बली राखौँ पहिला, त्यहाँदेखि मात्र पछिबाट रिटर्नमा दिउँ भन्ने सोच्यौँ भन्दा चाहिँ भर्बली राख्यो भने चाहिँ त्यहाँनिर धेरैवटा मिडिया आएको थियो, 14-15वटा मिडियाहरू आएको रहेछ। त्यो मिडियाहरूमा चाहिँ रेकर्डेड हुन्छ र चाहिँ उनीहरूले यो माथि चाहिँ कुनै एक्सन लिनु कर लाग्छ भन्ने हामीले सोच लिएर चाहिँ हामीले भर्बली रिटर्नमा हामी यो अहिले हामी त हर्ली कपले गर्दाखेरि एकदमै व्यस्त छ है, हाम्रो कमिटी सबैजना एक्जिक्युटिभ कमिटीहरू पनि त्यहाँनिर दिन रात बिहानै गएर बेलुकासम्म त्यहाँनिर हामीले त्यो आयोजना गरिरहेछौँ है टुर्नामेन्टको।
तपाईँहरूले रिटर्नमा चाहिँ कहिले दिनुहुन्छ? अब
त्यस कारणले गर्दा यो जस्तो यो हर्ली कप टुर्छ आफ्टर 15 अगस्त, हामी सायद हामीले टेन्टेटिभ चाहिँ 17मा चाहिँ हामीले राखेको छौँ अगस्तमा चाहिँ एउटा हाम्रो एक्जिक्युटिभ मिटिङ र रिभ्यू मिटिङ पनि हुन्छ है यो हर्ली कपको। त्यो दिनै हामीले चाहिँ यसको छलफल गरेर हामी एउटा रिटर्नमा दिने चाहिँ हामीले तय गरेका छौँ।
म गोर्खा हिल फुटबल एसोसिएसनको एसोसिएसन सेक्रेटरी बालागिरी। अरू कुरा त हाम्रो यहाँ गुरबित भाइले सबै कुरोहरू हाम्रो मिडियामा सबलाई भनिहाल्यो। र मेन चाहिँ मेरो चाहिँ के थियो भने हामी कलकत्ता गएर चाहिँ हामीले जुन चाहिँ डी लाइसेन्स अनि रेफ्रीको जुन चाहिँ रेफ्री ट्रेनिङको लागि हामीले एउटा मिडिया मार्फत भनेको थियौँ, उनीहरूले हामीलाई एकदमै राम्रो रेस्पोन्स दिएको छ, जसमा कि हामीलाई एनी टाइम पनि हामीले जब चिठी लेखेर पठायो हामीले आइएफएलाई र गोर्खा मतलब अल इन्डिया रेफ्री एसोसिएसनलाई पनि हामीले एउटा सिए होइन
कलकत्ता सिआरए।
सिआरएसलाई हामीले चिठी गर्ने बित्तिकै उहाँले रेफ्रीको ट्रेनिङको लागि पनि मान्छे हामी एकदमै छिटो पठाइदिन्छु भनेर उहाँले हामीलाई भनेको छ। अनि त्यहाँनिर चाहिँ के भयो भने जुन चाहिँ हामीले यो प्रकारको हामीले गएर त्यहाँ चाहिँ एकदमै पाउँदैन रहेछ, चान्सै पाउँदैन रहेछ। त्यहाँ गएर चाहिँ त्यो एनुअल जेनरल मिटिङ हो, ठुलो मिटिङ रहेछ, त्यसमा 200-300 जना क्लब्सहरूले इन्भाइट गर्दो रहेछ, जसमा कि क्लब्सले एसोसिएसनले त्यसको मार्फत त्यहाँ बोल्नु चान्सै पाउँदैन। तर पनि अब हामी दार्जिलिङ गएको फर्स्ट टाइम, हामी दुईजना यङ एसोसिएसनको अब सेक्रेटरी, यङ सेक्रेटरी, हामी फर्स्ट टाइम गएको, केही न केही त गरेर आउनुपर्छ भन्ने हिसाबमा चाहिँ हामी दुईजनाले एकदमै त्यहाँनिर हल्ला चिल्ला गरेर माइक दिनुहोस्, माइक दिनुहोस् सर, हामी एकदमै केही छ हाम्रो दार्जिलिङको पनि केही सुनिदिनुहोस् भन्दाखेरि उहाँले एकदमै हामीलाई माइक दिनुभयो। र हाम्रो गुरबित भाइले हामीले एउटा एजेन्डा बनाएर लगेको थियौँ, पर्सनल हामीले एउटा एजेन्डा पनि बनाएर लगेको थियौँ, जसमा कि अब दिनु त सक्दैन त्यहाँनिर जानु, किनभने उनीहरू एकदमै हाई माथि माथिको जुन चाहिँ आइएफएको अल इन्डिया फुटबल एसोसिएसनको मान्छेहरू त्यहाँ भेट्नु लागि पनि बहुत साह्रो पर्छ। त्यसले गर्दा उहाँ हामीले जबरजस्ती भए पनि एकदम माइक मागेर पनि हामीले राख्यौँ। जस्तो हामीले माइक राख्यौँ, मतलब उसले बोल्यो, त्यस्तै हामीलाई एकदम 24 घन्टा त्यहाँको टप टप मिडियाले हामीलाई त्यहाँबाट क्वेसनहरू गर्नु थाल्यो, के छ दार्जिलिङको परिस्थिति, के छ दार्जिलिङको स्पोर्ट्समा के हुँदैछ, आइएफएले कसरी सपोर्ट गर्दैछ तिमीहरूलाई, कस्तो प्रकारको तिमीहरूलाई चाहिन्छ, के चाहिन्छ र क्लब्सहरू कसरी ल्याउनु, तिमीहरूको क्लब्समा कति खर्च हुन्छ, कति लाग्छ, त्यो सबै कुरो हामीलाई एकदम डिटेल्समा उनीहरूले हामीलाई क्वेसनहरू गर्यो र हामीले पनि एन्सरहरू दिनु सक्यौँ। हाम्रो मिटिङ त बेसी भएन, हाफ एन आवर्स या 45 मिनट्सभित्र मिटिङ सकिहाल्यो। तर हामी दुईजनालाई चाहिँ मिडियाले एकदमै त्यहाँको लोकल मिडियाले पुरा सपोर्ट गर्यो र हामी त्यसले गर्दाखेरि कतिवटा भिडियोहरू पनि हामीलाई पठाएको छ, त्यो हामी तपाईँहरूलाई पनि त्यो सेयर गरिदिन्छौँ र त्यो भिडियो पनि तपाईँहरूले फिडब्याक अब हाम्रो जुन चाहिँ हामीले बोल्यौँ त्यसको फिडब्याक पनि तपाईँहरूलाई हामी भिडियो यहाँबाट हामी तपाईँहरूलाई दिन्छौँ, त्यो पनि तपाईँहरूले देखाइदिएर अब। र एउटा चाहिँ हामी के लाग्छ भने हामी दार्जिलिङको एउटा हामी यङ जेनेरेसन र आउँदो फ्युचरमा हाम्रोमा पनि यता एउटा गेम आइएसएल होस्, I league हामीले पनि गर्नु सकौँ, अनि फ्युचरमा हाम्रो नानीहरू पनि I league खेल्नु सकोस्, आइएसएल खेल्नु सकोस्। सिएफएलमा त हामीलाई कन्फर्मै दुईवटा टिम दिन्छु भनेर उनीहरूले एकदमै एकदम यहाँ भिडियोमै उनीहरूले मतलब भनिसकेको छ। त्यसले गर्दाखेरि यसमा चाहिँ हामीलाई पुरा सपोर्ट, पब्लिकको पनि सपोर्ट चाहिन्छ र जुन प्रकारको हाम्रो अहिले एसोसिएसन एकदम यङ केटाहरू, यङ जेनेरेसन र हाम्रो जुन चाहिँ प्रेसिडेन्ट, सेक्रेटरी, भाइस प्रेसिडेन्ट सबजना एकदम हामी सबजना लागि परेको छ। अब यसको लागि चाहिँ त पब्लिकले पनि हामीलाई सपोर्टहरू गरिदिनु पऱ्यो। अनि ठुल्ठुलो हाम्रो जिटिए भयो, हाम्रो जति बिजनेसम्यानहरू भयो, उनीहरूले पनि सपोर्ट गर्यो भने अझै हामी राम्रो गर्नु सक्छ होला जस्तो हामीलाई लाग्छ। जहाँ गएर हामी दुईजना फर्स्ट टाइम गएको, हामी यति एक्सपिरियन्स भयो एउटै मिटिङमा, मतलब मिटिङ भन्ने चाहिँ कस्तो हुँदो रहेछ ल कुन प्रकारको डिसिप्लिन हुँदो रहेछ हामीले त्यहाँ देख्यौँ र हामीलाई यस्तो कहिले पनि एक्सपिरियन्स थिएन। त्यसले गर्दाखेरि हामी त्यही कारण हाम्रो सेक्रेटरी, प्रेसिडेन्ट, सिनियरहरूलाई, कतिजना सिनियरहरूलाई धन्यवाद पनि दिन्छौँ हामी र त्यसले गर्दा यो चाहिँ सपोर्ट तपाईँहरूले प्लिज गरिदिनुहोस्, यति नै म भन्न चाहन्छु।
अहिलेसम्म जिटिएले तपाईँहरूलाई सपोर्ट गरेको छ कि छैन?
जिटिएबाट हामीले सपोर्ट पाइ नै रहेछौँ है, किनभने यो हर्ली कप खेल्दा पनि खेलाउनुमा पनि जिटिएको आइएनसिएकै बजेटबाट हामीलाई दिन्छ वर्षेनी है। तर हामीले जिटिएलाई पनि प्रपोजल चाहिँ हालि नै राखेका छौँ, अझै हामीलाई सहयोग पुऱ्याइदिनुहोस् होइन, किनभने यति मात्रै सहयोगले पर्याप्त छैन हाम्रो दार्जिलिङको फुटबललाई माथिल्लो स्तरमा पुर्याउने भन्ने चाहिँ हामीले सोच लिएर चाहिँ अझै हामीले जिटिएलाई चाहिँ अपिल गरिरहेका छौँ।
जनताबाट चाहिँ के चाहनुहुन्छ तपाईँहरू?
जनताकोबाट त अब हामीलाई फुल सपोर्ट चाहियो नि।
कस्तो खालको सपोर्ट चाहियो
अब जुन प्रकारको अहिले अब हेर्नुहोस् है, अब यो कुरा तपाईँले सोधिहाल्यो, अब एउटा कुरा निक्लिहाल्यो। हामीले एउटा सानो त्यो फिक्चर निक्लिँदाखेरि कतिवटा गडबडी भयो, यो अब च्यानलले हाल्छ, अहिले फेसबुकको सोसियल मिडियाको जमाना हो। अब यो कुरोहरू चाहिँ के हो भने यो चाहिँ एउटा टेक्निकल कुरोहरू जो मान्छेले सायद गर्यो त्यो मान्छेलाई थाहा पनि छैन होला, किनभने हामी सबजना, हामी पनि एउटा प्लेयरै हो, फुटबल प्लेयरै हो है। हामीले जुन प्रकारको पहिला पनि र जुन चाहिँ आइएफएले गर्छ, जुन चाहिँ इन्डियन फुटबल फेडरेसनले गर्छ, सेम प्रकारले नै गर्यो। हामीले क्लज वाइजै गरेको त्यो, हाम्रो रुल वाइजै गरेको हामीले। तर मान्छेले अब यो कमिटीले यस्तो गर्यो, यो कमिटीमा यस्तो गर्यो, यो भएन त्यो भएन, त्यो भन्नुभन्दा चाहिँ आएर आउनुहोस्, सिकाउनुहोस्, यहाँ गल्ती हुँदैछ, हामीले यो गर्दैछ, तपाईँले यो गर्दैछ भनेर हामीलाई सिकाइदिनुहोस्। अनि जुन चाहिँ यो हामीले जुन चाहिँ प्रपोजल हामीले दिएको छौँ यसमा हामीलाई सपोर्ट गरिदिनुहोस्, मोरल सपोर्ट गरिदिनुहोस्, आउनुहोस्, हाम्रोमा नानीहरूलाई हेरिदिनुहोस्, नानीहरू खेलेको हेरिदिनुहोस्। अब हामीले अनेक किसिमको हाम्रोमा क्याटेगोरिज बाई टुर्नामेन्टहरू हामी फ्युचरमा हामी गर्नेवाला छौँ। अब त्यो पछि हामी तपाईँहरूलाई भन्छौँ, मिडियाको मार्फत भन्छौँ कि हामी यो क्याटेगोरी, यो क्याटेगोरी, यो क्याटेगोरी गर्दै जाँदैछौँ। हामी फर्स्ट जुन चाहिँ हाम्रो यो नयाँ बडी छ, फर्स्ट हामी आएको 2 महिना होइन, दुई महिना
तपाईँहरूलाई? उता जानुभन्दा अगाडि यस्तो प्रपोजल दिन्छु भनेर तपाईँलाई थाहा थियो कि थिएन? तपाईँहरू प्रेसिडेन्ट सेक्रेटरीलाई
एकदम
हामी एकदमै थाहा थियो, हामी
थाहा थियो।
एकदम थाहा छ,
सल्लाह गरेर
तपाईँहरूलाई थाहा, तपाईँहरूले किन अन्त एउटा ड्राफ्टै बनाएर लानु भनेर भर्बली गर्नुभयो?
सल्लाह गरेर गएको एकदम।
होइन ड्राफ्ट बनाउनुमा चाहिँ के छ, अघि नै तपाईँलाई एउटा एक्सप्लेनेसन दिएँ है। ड्राफ्ट चाहिँ पहिला पनि बुझाएको, तर त्यसको कुनै सुनवाई भएन। अन्त योपालि चाहिँ
त्यसको मेल गरेकै छ, मेल सेल गरेर हामीले पठाएकै छ।
कसको टर्ममा त्यो ड्राफ्ट बुझाएको थियो? तपाईँहरूको टर्ममा कि पहिलाको टर्ममा?
होइन, हामी त अब नयाँ टर्म यो एक्जिक्युटिभ कमिटी भयो हो,
नयाँ पहिलाको टर्ममा गरेको, पहिलाको
पहिलाको टर्ममा जुन बुझाउनु भयो त्यही ड्राफ्टको जेरोक्सहरू अथवा तपाईँले फाइल फलोअप गर्दा हुँदैन थियो?
पहिलाको टर्ममा भयो त्यो त। अब आइएफएमा हेर्नुहोस् है, अब यति बिक्ना हुन्छ रहेछ, प्रतिदिन चाहिँ 200-300 वटा।
200-300वटा हुँदो रहेछ। त्यहाँ तपाईँको त्यो चिठी दिनु नै साह्रो, जुन चाहिँ हामीले माइक माग्यौँ जबरजस्ती।
भने तपाईँले जुन पछि प्रपोजल जुन तपाईँले राखेर आउनुभयो भर्बली, पछि तपाईँले रिटर्नमा दिनुहुन्छ भने त्यसलाई पनि तपाईँले फलोअप गर्नु हुँदैन ज्यादा भयो भनेर।
हजुर, एक मतलब हामी एकदमै गर्छौँ, त्यसलाई एकदमै गर्छौँ। र हामीले त्यो प्रपोजल गर्दाखेरि त्यो पुरानो प्रपोजलको पनि हामी उनीहरूलाई भन्छौँ कि हामीले पहिलादेखि नै प्रपोजल राखेको भनेर हामी गर्छौँ। तर अब त्यहाँ त्यो जुन चाहिँ चिठी त अब एउटा माइक माग्नु त एकदम साह्रो पर्ने जग्गामा हामी दुईजना त यति बिना 2 मिनट हामी करायौँ खालि त्यहाँनिर, माइक दिनु सर, माइक दिनु सर भनेर हामी करायौँ खालि। त्यति बेला एकजना हाम्रो मान्छेले चाहिँ दार्जिलिङबाट आउनु भएको रहेछ उनीहरू भन्ने बित्तिकै एकदम मिडियाले फोकस, उनीहरू मिडिया पनि थियो, उनीहरूले फोकस गरेर हामीलाई दिनु। त्यहाँबाट हामीले राख्यौँ प्रपोजल। प्रपोजल राख्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ कलकत्ताको जति पनि मिडिया हुन्छ, बङ्गालको मिडियाहरू आउनुभएको थियो, उहाँहरूले हाम्रो इन्टरभ्यू लिनुभयो। हामीले एकदमै हाम्रो नानीहरूको लागि हामीले जुन प्रकारको त्यहाँ गरेर आएको छौँ, अब यो सायद यो यत्रो म अब त्यस्तो त भन्नु सक्दिनँ, अब सायद अरू गएको होला, तर अब यति बेलासम्ममा चाहिँ सायद यतिको चाहिँ कोहीले पनि त्यहाँ गएर गरेको छैन जस्तो चाहिँ मलाई लाग्यो।
I represent दार्जीलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसन, and as you all know, the land of Darjeeling has got potentiality to produce so many talented footballers, but we lack so many basic amenities. So with the permission from the president, I would like to highlight some of the issues. Number one, I request IFA to send early notification for the different age group tournaments and the trial as well, because we don't get ample time to prepare our players and for the selection. So I request IFA to send early notification for the same. And second, I request IFA to give us an opportunity to host one of the tournaments, be it under 14, under 10 or under 17 at Darjeeling itself, as well as trial for the Bengal Academy. Number three, when we organize district level tournaments like leagues and all, if possible, I request IFA to send one player agent so that he can recruit our talented players to showcase their talent in the higher level, like in Kolkata and other part of the countries. Next, I would like to request IFA for the arrangement of D certificate and referees training in Darjeeling itself, because it is very difficult for our referees and the coaches to come to Calcutta and sit for this type of courses. And next, I request IFA to at least allow 2 clubs from Darjeeling to represent in CFL. Last but not the least, I would like to invite office bearers of IFA on behalf of Darjeeling Football Association to visit beautiful town of Darjeeling. Thank you.
Thank you. But Darjeeling, please. You better write a letter to our IFA secretary. He will communicate to you what to do and what to not. Okay, you better write a letter.